सरकार गठन भए पनि सरकारले संविधान संशोधनको प्रक्रिया सुरु गर्न नसकेको भन्दै अहिले आलोचना समेत सुरु भएको छ। त्यसबाहेक सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै विपक्षी राजनीतिक दलहरूले सरकारमाथि निरन्तर दबाब बढाइरहेका छन्। यता सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसको एउटा समूहले सरकारको आलोचना गर्ने क्रम अहिलेसम्म पनि जारी छ। सरकारमा काङ्ग्रेस रहेको भए पनि त्यसको आभास हुन नसकेको काङ्ग्रेसका नेताहरूको टिप्पणी छ। काङ्ग्रेस नेताहरूले सरकारमाथि अनेक आरोप समेत लगाउने गरेका छन्, तर काङ्ग्रेसको औपचारिक निर्णय भने सरकारले गरिरहेका काम कारबाही सन्तोषजनक रहेको निष्कर्ष निकालेको थियो। यही बीचमा काङ्ग्रेस एमाले गठबन्धनको सरकारको आयुमाथि समेत प्रश्न उठाउने क्रम जारी छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्मले अहिलेको सरकार र गठबन्धनको बचाउ गर्ने क्रम समेत जारी छ। सरकार गठनको एक वर्ष पुग्दा माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकार असफल भएको टिप्पणी गरेका छन्। उनले आफू नेतृत्वको सरकारले सुरु गरेका कामलाई निरन्तरता दिनु बाहेक अहिलेको सरकारले कुनै काम गर्न नसकेको आरोप लगाएका छन्। अध्यक्ष दाहालले अर्थतन्त्रमा देखिएको अवस्थाले अहिलेको सरकारले एक वर्षको समय खेर फालेको समेत बताएका छन्। उनले देश बहुआयामिक सङ्कटको जोखिममा रहेको समेत भनेका छन्। विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेला जनतासँग गरिएको सपना र प्रतिबद्धता आजको अवस्थासँग मेल नखाने बताउँदै वर्तमान सत्ताको कार्यशैलीले ती सबै सपना र प्रतिबद्धतालाई अपमानित बनाएको अध्यक्ष दाहालको भनाइ छ।